शिवकृष्ण जनरल स्टोर जुन कि कञ्चनपुरमा रहेको छ, 250 रुपियाँको सामान किनेर अनलाइनबाट भुक्तानी गरेर मात्रै उहाँले 10 लाख रुपियाँ हात पार्नुभएको छ। त्यो 10 लाखमा उहाँलाई 25% करकट्टी हुन्छ, 7,50,000 चाहिँ उहाँले नेट पैसा पाउने नै छ। उहाँको ब्याङ्क खातामा आन्तरिक राजस्व कार्यालयले पैसा पठाउनेछ। र यस्तै गरेर 15 जनाले 1,33,334, उहाँहरूलाई पनि 25% करकट्टी गरेर 1-1 लाख रुपियाँ क्रमशः उहाँलाई ब्याङ्क खातामा आउनेछ। सबै विजेताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेक्स्ट पटकको विजेता तपाईँ हुन चाहनुहुन्छ भने सामान खरिद गर्दा अनिवार्य बिल लिनुहोस्। बिल पाइसकेपछि त्यसलाई तपाईँले इन्ट्री पनि गर्नुपर्ने हुन्छ। इन्ट्री गर्ने सिस्टम यसभन्दा अघिल्लो भिडियो चेक गर्नुहोस्, मैले सबै प्रोसेस त्यहाँ सिकाइसकेको छु। नेपाल सरकारले करदाता प्रोत्साहन उपहार अन्तर्गत पहिलो पटक विनरहरू अनाउन्स गरिएको छ। साउन 1 गतेदेखि लिएर साउन 15 गतेसम्म गरिएका कारोबारहरूको आधारमा विनरहरू अनाउन्स गरेको छ, जसमा रु 100 देखि माथि खरिद गरिएका बिलहरूको आधारमा स्वचालित प्रणालीबाट नै विनरहरू अनाउन्स गरेको छ। यदि तपाईँहरू पनि आउने डिक्लेरेसनमा विनर हुन चाहनुहुन्छ भने तपाईँले खरिद गरिसकेपछि बिलहरू लिनुहोला र त्यो लिएको बिलहरूलाई तपाईँले इन्ट्री पनि गर्नुपर्ने हुन्छ। म्यानुअली कसरी इन्ट्री गर्ने यसभन्दा अगाडिको भिडियोमा मैले सम्पूर्ण जानकारीहरू दिएको छु, कृपया त्यो भिडियो पुरै हेर्नुहोला। त्यसबाट तपाईँले आफ्नो बिललाई कसरी स्वयं इन्ट्री गर्न सक्नुहुन्छ त्यो प्रोसेस त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँले क्युआरबाट भुक्तानी गर्नुभएको छ भने त तपाईँ अटोमेटिक नै त्यो सिस्टममा इन्ट्री भइसक्नुहुनेछ। र यदि तपाईँ विनर भइसकेको अवस्थामा तपाईँले दिएको मोबाइल नम्बरमा एसएमएस आउँछ र यसै गरेर तपाईँले इमेल पनि राख्नुभएको छ भने इमेलमा पनि मेसेज आउँछ। यस्तै गरेर विनरका लिस्टहरू पनि तपाईँले पेमेन्ट गरेका माध्यमहरूका सफ्टवेयरले पनि तपाईँले पेमेन्ट गरेका बिलहरूमध्ये तपाईँ विनर हुनुभएकै भएन भन्ने कुराहरू चाहिँ देखाउने गरेको छ। अफिसियली तपाईँले कुन कुन व्यक्तिहरूले कति प्राइज जित्नु भएछ त भन्ने नेम लिस्ट पनि सर्च गर्न चाहनुहुन्छ भने यसको पनि मेथड छ, म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ के गर्नुहोला भने प्राइज सेक्सनमा जानुहोला, prize.ird.gov.np मा जानुहोला। यहाँ गइसकेपछि यस किसिमको पेज खुल्छ अनि त्यसपछि तपाईँले विजेता सूची यो थर्ड नम्बरमा देख्न सक्नुहुन्छ, विजेता सूचीमा क्लिक गर्नुहोला। विजेता सूचीमा क्लिक गरिसकेपछि यहाँ तपाईँले मिति छनौट गर्नुपर्ने हुन्छ। साउन 1 गतेदेखि लिएर साउन 15 गतेसम्मको विनरहरू अनाउन्स गरेको हुनाले यो सेलेक्सन गरेर अनि तपाईँले यहाँनिर राख्नुभयो भने अब अटोमेटिक सिस्टमले यसलाई सर्च गर्छ। साउन 1 गते राख्नुहोस् अनि छनौट गर्ने मिति 15 गते राख्नुहोस्। अब विजेता सूची लोड हुँदैछ भनेर भनेको छ। यहाँ विनर जति पनि हुनुभएको छ उहाँको लिस्टहरू यहाँ सो गर्छ भनेर यो सफ्टवेयरमा सिस्टममा ठाउँहरू स्पेसहरू राखेको छ। तर यो चाहिँ ल्यागिङ छ अथवा यहाँनिर खै धेरै सर्भरमा लोड भएको कारणले होला ओपन भइराखेको छैन, सायद भोलिको दिनमा यो ओपन हुन सक्ला। यसरी साथी यो भिडियोबाट तपाईँहरूले अब कसरी पार्टिसिपेट गर्ने र तपाईँले विनरहरूको लिस्ट कहाँबाट हेर्ने, कसरी हेर्ने त्यो जान्ने केही न केही भए पनि नलेज पाउनुभयो होला भन्ने जानकारीका साथ यो भिडियो यहाँ बन्द गर्न चाहन्छु। नमस्कार।